हे छोराछोरीलाई झन् यत्रो ठुलो बनाएर पढायो, हुर्कायो, हेर त अहिले ठेला र साबेल त्यही माथि माटो उठाउँदै हिँड्छ। यस्तो पनि हुन्छ? हो, यो मेरो जीवनको मैले सबैभन्दा धेरै भोगेको पीडा, किनकि पढे लेखेको मान्छेले कृषि माटो छुनै हुँदैन भन्ने हाम्रो गाउँ समाजमा अहिले पनि छ। किनकि पढेको मान्छे कि त जागिर खाने कि त विदेश जाने, यो अहिले हाम्रो गाउँ सहरमा चलेको, टोटल हाम्रो नेपालमै चलेको ट्रेन्ड हो। र गाउँमा त लगभग युवादी सकिन सक्यो, युवा युवती नै। सहरमा चाहिँ केही बाँकी होलान्, किनकि सबै आफ्नो देश छोडेर परदेश सबै गइसक्नु भएको छ। त्यो एउटा रहर होइन, त्यो बाध्यता पनि, अहिलेको अवस्था अनुसार बाध्यता पनि हो। र मैले चाहिँ अहिले त्यो विदेश र जागिरलाई केही समयको लागि थाती राख्दै आफ्नो एउटा आफ्नै ठाउँ, आफ्नै गाउँ र आफ्नै माटोमा चाहिँ एउटा एग्रिकल्चर व्यवसाय सुरु गरेको छु। र त्यसमा पनि मेरो एग्रिकल्चर चाहिँ कृषिमा पनि विशेष गरेर नर्सरी, जुनमा बिरुवा उत्पादन, बिरुवामा पनि तरकारीको भन्दा पनि स्पेसल फुल सजाउने बोट बिरुवा, फलफुल र तरकारीका विभिन्न प्रकारका सिजनल बिरुवाहरू उत्पादन गर्न थालेको छु। अब मेरो स्टार्टिङ जर्नी यहाँबाट सुरु हुन्छ। हेरौँ कतिको अगाडि बढ्न सकिन्छ, कहाँ पुगिन्छ, त्यो तपाईँहरूले देखिनु नै हुन्छ मेरो भ्लगमा। र आज चाहिँ मेरो यो फर्स्ट युट्युब च्यानलको फर्स्ट भ्लग हो। र तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ है, राम्रो लाग्छ भने सपोर्ट गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनहरूमा मैले मेरो पेसामा मैले सिकेका कुराहरू तपाईँलाई सिकाउँदै मेरो यो भ्लगहरूमा देखाउँदैछु भन्दै आजको मेरो फर्स्ट भिडियोबाट तपाईँहरूलाई सबैलाई बाई बाई भन्दै अर्को भिडियोमा भेट्छु।